अहिलेकै सन्दर्भमा, अहिलेकै यही संरचनामा न्यायालय सुधार गर्न कति सम्भव छ र यसको पुनर्संरचना कसरी गर्ने? अब पुनर्संरचनाकै आवश्यकता पुनर्संरचनाले मात्रै पुग्छ कि यो न्यायालयकै संरचना सुधार गर्न आवश्यक छ? तपाईँलाई के लाग्छ?
धन्यवाद। यो अहिलेकै संरचनामा, अहिलेको संवैधानिक सेटअपमा जुन न्याय परिषदको संरचना छ, यसको आधारमा त न्यायपालिकामा सुधार त्यति सम्भव छैन, पटक्कै सम्भव छैन। र यसको लागि के गर्नुपर्छ भने संविधानमै संशोधन गरेर वा नयाँ संविधान नै जारी गरेर के हुन्छ त्यो चाहिँ अब यो राजनीतिक नेतृत्वको प्रश्न रह्यो, सरकारको प्रश्न रह्यो। त्यो गरेर के गर्नुपर्ने हुन्छ भने यो न्यायाधीश नियुक्ति प्रक्रिया नै चेन्ज गर्नुपर्छ, नम्बर 1। नम्बर 2, यसको लागि हामीले एउटा 2047 सालको मोडेल पनि लिन सक्छौँ। हिजो 47-46को जनआन्दोलनपछि 47 सालमा जुन अदालतहरूमा त्यतिखेर अञ्चल अदालत, क्षेत्रीय अदालत, जिल्ला अदालत, सर्वोच्च अदालतको संरचना थियो भने त्यो अञ्चल अदालत र क्षेत्रीय अदालतलाई मर्ज गरेर पुनरावेदन अदालत बनाइयो। अनि त्यसपछि न्यायाधीशहरू, सबै न्यायाधीश, सर्वोच्चका न्यायाधीशहरू, तत्कालीन पुनरावेदनका न्यायाधीशहरू र जिल्लाका न्यायाधीशहरूको पुनर्नियुक्ति गरियो। पुनर्नियुक्ति गर्दाखेरि हिजो भइरहेका क्यापेबल मान्छेहरूलाई पनि कन्टिन्यू गरियो, फेरि पुनर्नियुक्ति गरियो र फेरि चाहिँ अरू नयाँ मान्छेहरू उच्चमा नियुक्ति गरियो र सर्वोच्चमा नियुक्ति गरियो र विश्वनाथ उपाध्याय त्यतिखेर पछि प्रधान न्यायाधीश बन्नुभयो, होइन। कार्यकाल बाँकी हुँदै त्योभन्दा पूर्व प्रधान न्यायाधीशलाई चाहिँ के गरियो भने पदबाट आउट गरियो, होइन। त्यो अवस्थाहरू, त्यो मोडेल हामीले नअपनाएको होइन, त्यो अपनाएको अवस्थाहरू पनि छ। त्यो कारणले गर्दा अबको अवस्थामा त मलाई लाग्छ न्यायपालिकाको पुनर्संरचनै गर्नुपर्छ र न्यायपालिकाको अदालतको तहमा पनि पुनर्विचार गर्नुपर्ने हुन्छ अदालतको संरचनामा। अनि त्यसपछि गएर संवैधानिक अदालतको अब आवश्यकता, संवैधानिक इजलास छ, संवैधानिक इजलासमा त्यही प्रधान न्यायाधीशले चेयर गर्नुहुन्छ, अनि त्यहाँनिर त्यसमा पनि अल्पमत र बहुमतको प्रश्नहरू छ। अनि त्यही सर्वोच्च अदालतले गरेका कतिपय कुराहरू, सर्वोच्चका अदालतका न्यायाधीशको नियुक्तिका प्रश्नहरू आयो भने त्यो कसले हेर्ने, किनभने त्यही सर्वोच्चभन्दा अन्त मुद्दा जाने बाटोहरू छैन। संवैधानिक नियुक्तिका प्रश्नहरू छन्, ती प्रश्न हेर्नको लागि संवैधानिक अदालतको यो छुट्टै स्थापनाको अवस्थाहरू पनि छ। यो सबै गर्नको लागि के छ भने संविधानमा चाहिँ परिवर्तन नगरिकन, संविधानमै संशोधन नगरिकन हुँदैन।